भेजिटेबल किनोवा बनाउनको लागि चाहिने सामानहरू, तरकारीहरू। पहिला यहाँ तोफु लिएको छु। यो तोफुलाई पहिला राम्रोसँग तार्नुपर्छ। त्यसपछि अरू तरकारीहरू काटेर राखेको बन्दा सानो टुक्रा, एउटा हरियो खुर्सानी, थोरै प्याज, 2 पोटी लसुन, थोरै काउली, दुईटा हरियो सिमी, दुईटा ठुलो ठुलो च्याउ अनि एउटा गाजर, थोरै बन्दा अनि आधा कप किनोवा, तेल, मरिचको धुलो, अलिकता खुर्सानीको पाउडर, नुन। आजको मेरो लन्च किनोवाको भेजिटेबल पुलाउ। यो हेल्दी, मिठो र छिटो पनि हुन्छ। त्यसैले म आधा कप किनोवा अनि 1 कप पानी, पहिला पानी उमाल्ने, 1 कप पानी। अनि यो पानी उम्लिसकेपछि 1 कप किनोवा हालेर एकैछिन यसलाई छोपेर पाक्ने गरी पकाउने अनि त्यसपछि तरकारीहरू मिसाएर यसको मिठो पुलाउ बनाउँछु। मैले 1 कप पानी उमालेँ। अब यसमा किनोवा हालेर यसलाई चलाएर म एकछिन छोपिदिन्छु। 5 मिनट जतिमा यो पाक्छ। त्यसपछि अनि यसको पुलाउ बनाउँछु। यसलाई एकपल्ट खोलेर हेरेँ, अलिक पाकिसकेको छैन, किन 5 मिनटमा पाक्छ भनेको भर्खर 2 मिनट भयो। अझै 3 मिनट जति यसलाई पाक्न दिने। अब किनोवा भयो कि भएन हेरौँ। अब किनोवा भयो। यस्तो हुन्छ किनोवा। अब स्टोभ बन्द गरिदिएर एकछिन यसलाई छोपेर यतिकै राखिदिने। अनि अब म तरकारीहरू सबै काटेर पुलावको लागि तयारी गर्छु। पाकेर छोपेर राखेको किनोवा अब यस्तो देखिन्छ। अब यसलाई म सबै यो यसमा खन्याउँछु अनि त्यसपछि यो सबै पकाएर अनि फेरि यसमा मिसाउनु पर्छ। अब प्यान तात्यो, अन्दाजी 1 चम्चा जति तेल यसमा तताउनुपर्छ। अनि अब यो तेल तातिसक्यो, यसमा म टोफुलाई हालेर एकैछिन फ्राई गर्छु। अब तारेको टोफु यस्तो भयो। अब यसमा यतिमा निकालिदिए हुन्छ।
यसलाई निकालेर यसमा हाल्छु अनि त्यसपछि सबै तरकारीहरू पकाएर अनि मिसाउँछु। अब प्यानमा एक चम्चा तेल हाल्ने। अब यो तातिसक्यो, यसलाई धेरै बेर लाग्दैन तात्नलाई। काटेर राखेको लसुन, प्याज हालेर चलाउने। यसलाई धेरै भुट्नु पर्दैन, एकैछिन तताए पुग्छ। त्यसपछि हरियो खुर्सानी, काउली, सिमी, बन्दा सबै काटेर राखेको तरकारी हालिदिने। अब एकपल्ट राम्रोसँग चलाएर थोरै पेप्रिका, खुर्सानी अलिक पिरो खान मन छ भने अलि धेरै हाल्ने, नभए म कलरको लागि मात्रै पेप्रिका हाल्दैछु यहाँ, थोरै यति। अनि मरिचको धुलो, त्यो पनि एकदमै थोरै, यति हाल्ने। त्यसपछि थोरै नुन हालेर एकैछिन पकाउने। अब यो सबै तरकारी पाक्यो, यस्तो भयो। अब यसमा किनोवा हाल्ने, चलाएर अनि एकैछिन यसलाई चलाउने। मजाले तात्छ अनि यसमा यो फ्राई गरेर राखेको टोफू हाल्नुपर्छ। अब किनोवा हालेर राम्रोसँग मिसाइसकेपछि तारेर राखेको टोफू हालेर एकैछिन चलाउनुपर्छ। अनि यसमा थोरै नुन पनि थप्नुपर्छ। नुन चाहिँ आफ्नो स्वाद अनुसार हाल्ने हो। यो टोफू हालेर राम्रोसँग चलाइसकेपछि यसमा अलिकता कागतीको रस हालिदिन्छु। यसले स्वाद मिठो बनाउँछ। हल्का अमिलोपना आउने भएको हुनाले यसले मिठो लगाउँछ स्वाद। अब यसलाई राम्रोसँग चलाएपछि यो खानलाई तयार भयो। अब।